अब हामी क्वेसन नम्बर 6 मा हेरौँ है त। क्वेसन नम्बर 6 मा हामीसँग छ express the following complex number in the form of a plus ib। र फर्स्ट क्वेसन के छ हामीसँग भन्दा 8 minus 5 i plus 1 minus 2 i। हेर्नुहोस् त, फर्स्टमा हामीले हेर्नु पर्यो रियल पार्ट है। रियल पार्ट भनेको हाम्रो 8 छ यो कन्डिसनमा र यसमा चाहिँ हामीसँग छ 1। र त्यो रियल पार्टलाई हामीले के गर्ने त फर्स्टमा लेख्नु पर्यो र त्यसपछि हामीले के गर्ने त इमेजिनरी पार्टलाई लेख्ने। इमेजिनरी पार्ट भनेको हाम्रो माइनस 5 आई र माइनस 2 आई र 8 प्लस 1 हाम्रो यो कन्डिसनमा 9 भयो। त्यस्तै माइनस माइनस हाम्रो माइनस 7 आई भनेर लेख्नु पर्यो र यो भनेको हाम्रो 9 प्लस माइनस 7 आई भनेर लेख्ने है। र अब चाहिँ हामीले कुन फर्ममा पायौँ त, हामीलाई क्वेसनले मागे अनुसार ए प्लस आइबीको फर्ममा लेख्नुहोस् भनेको थियो र ए प्लस बिआई लेख्नुहोस् यसलाई। अब कम्पेयर गर्नुहोस् त, यसमा कम्पेयर गर्दाखेरि ए भनेको हामीले के पायौँ त 9, बी भनेको हामीले पायौँ माइनस 7 है, अथवा बिआई भन्नुहोस्, bi is equals to minus 7 i लेख्दा पनि हुन्छ। त्यो भनेको हाम्रो बी भनेको माइनस 7 नै हो। त्यस्तै अब हामीसँग छ सेकेन्ड नम्बरमा 3 माइनस 2 आई र 6 माइनस 8 आई छ। यसमा चाहिँ हामीलाई मल्टिप्लाईको फर्ममा दिएको छ। अब मल्टिप्लाईको फर्ममा फर्स्टमा के गर्नुहोस् त, 3ले 6 माइनस 8 आईसँग मल्टिप्लाई गरिदिनुहोस्, त्यस्तै माइनस 2 आईले 6 माइनस 8 आईसँग मल्टिप्लाई गरिदिनुहोस् है त। 6 3 जा 18 माइनस 8 3 जा हाम्रो भयो 24 माइनस 6 2 जा 12 i minus into minus plus 8 2 जा 16 I square भयो। र अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा 18 minus 24 i minus 12 i छ है, minus 24 i minus 12 i भनेको हाम्रो माइनस 36 आई भयो। त्यस्तै प्लस अब यसमा हामीलाई दिएको छ 16 I square. हामीलाई के थाहा छ भन्दा आई भनेको त हामीलाई रुट अन्डर माइनस 1 हो भन्ने थाहा छ है। र I square भनेको कन्डिसनमा त अब हामीले के थाहा पायौँ त भन्दा रुट अन्डर माइनस 1 को स्क्वायर भयो, यो भनेको माइनस 1 भयो है। 16 इन्टु माइनस 1 र 18 minus 36 i minus 16 भयो। र 18 माइनस 16 त अब हाम्रो 2 माइनस 36 आई भयो। र यसलाई पनि हामीले कसरी लेख्ने भन्दा 2 प्लस माइनस 36 आई। र अब हेर्नुहोस् त, यसलाई ए प्लस आइबीसँग अथवा ए प्लस बिआईसँग कम्पेयर गर्दा हामीले के पाउँछौँ त, ए को भ्यालु 2 पायौँ र बीको भ्यालु हामीले पायौँ माइनस 36। अब हामीसँग क्वेसन नम्बर 3मा है, 3 भन्नुहोस् सी भन्नुहोस्, हामीसँग छ 1 प्लस 3 आईको स्क्वायर। अब यसलाई चाहिँ हामीले के गरिदिनु पऱ्यो त, स्क्वायरको फर्ममा खोलिदिनु पऱ्यो है। ए प्लस बीको होल स्क्वायर भन्ने फर्मुलामा खोलिदिनुहोस्। A square plus 2 ab plus b square हामीलाई थाहा नै छ। र यो भनेको हाम्रो 1को square plus 2 into 1 into 3 i भयो प्लस 3 आईको होलको स्क्वायर भयो है। 1 प्लस 3 2 जा 6 आई भयो यसमा, प्लस 3 भनेको हाम्रो 3को स्क्वायर 9 इन्टु आई पनि छ है, आई भनेको आईको स्क्वायर भयो। र हामीलाई आई भनेको के थाहा छ भन्दा रुट अन्डर माइनस 1 हो र त्यसको स्क्वायर गर्दा हामीले के पाउँछौँ त माइनस 1 पाउँछौँ। 1 प्लस 6 I minus 9 लेखिदिनु सिधै। कसरी भन्दा 9 इन्टु आईको स्क्वायर भनेको माइनस 1 थियो र हामीले प्लस र माइनस साइनले चाहिँ मल्टिप्लाई गर्दा माइनस भयो है यसमा। र 1 माइनस 9 माइनस 8 प्लस 6 आई लेख्ने र फेरि यसलाई ए प्लस आइबी अथवा बिआईसँग कम्पेयर गर्नुहोस्। हामीले के पाउँछौँ त a is equals to minus 8 पाउँछौँ र बी is equals to 6 पाइन्छ है। त्यसपछि हामीसँग छ क्वेसन नम्बर 4मा 4 minus 3 i divide by 3 plus 4 i। यसमा हामीले के गर्नुपर्छ भन्दा 4 minus 3 i divide by 3 plus 4 i, न्युमेरेटरमा जुन भ्यालु देख्नुभयो नि 3 प्लस 4 आई, त्यसको कम्प्लेक्स कन्जुगेटसँग चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब कम्प्लेक्स कन्जुगेट के हो भन्दा यदि हामीसँग ए प्लस आइबी भन्ने कम्प्लेक्स नम्बर छ भनेपछि त्यसको कम्प्लेक्स कन्जुगेट हुन्छ ए माइनस आइबी। यो कम्प्लेक्स कन्जुगेटले चाहिँ हामीले के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो न्युमेरेटर प्लस डिनोमिनेटर दुइटै साइडमा है। 3 minus 4 i divide by 3 minus 4 i, यो चाहिँ 3 प्लस 4 आईको के हो त कम्प्लेक्स कन्जुगेट हो। र यो भनेको अब 4 माइनस 3 आईले 3 माइनस 4 आईसँग मल्टिप्लाई गर्यो, त्यस्तै divide by 3 plus 4 i 3 minus 4 i। अब यो डिनोमिनेटरमा पाउनु भएको भ्यालुलाई चाहिँ तपाईँले मल्टिप्लाई गरेर पनि गर्न सक्नुहुन्छ। तर हामीसँग एउटा के रुल छ भन्दा कम्प्लेक्स नम्बरको रुल अनुसार यदि हामीसँग ए प्लस आइबी छ र त्यस्तै ए माइनस आइबी, ए प्लस आइबीको कम्प्लेक्स कन्जुगेटले हामीले त्यसलाई मल्टिप्लाई गरिरहेको छौँ, जुन भनेको ए माइनस आइबी हो भनेपछि हाम्रो रुल अनुसार हामीले root under a square plus b square लेख्न पाउँछौँ है यसलाई। र यो कन्डिसनमा यदि हामीले root under 3 plus 4 i र 3 माइनस 4 आई छ, कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गरेको छौँ भनेको 3को स्क्वायर प्लस 4को स्क्वायर भयो यो भनेको। र के पाइन्छ भन्दा 9 प्लस 16 रुट अन्डरमा 25 भयो, त्यो भनेको 5 हुँदो रहेछ भन्ने कुरा थाहा भयो है त। Is equals to अब यो कन्डिसनमा हामीले रुट अन्डरको सट्टामा चाहिँ हामीले यसमा के गर्ने हो त, a square plus b square मात्र लेख्ने हो है। यसमा चाहिँ यसलाई हामीले के गर्नु पर्यो भन्दा a square plus b square गरेर गर्नुहोस् है त। अब 4 माइनस 3 आईले 3 माइनस 4 आईसँग पहिला मल्टिप्लाई गरिदिइहाल्नुहोस्। 3 माइनस 4 आई भयो, माइनस 3 आईले 3 माइनस 4 आईसँग मल्टिप्लाई गर्यो है। त्यस्तै अब डिनोमिनेटरमा हामीसँग के छ डिनोमिनेटरमा भन्दा 3 प्लस 4 I 3 minus 4 I छ। यसलाई मल्टिप्लाई गर्नुभयो भने के पाइन्छ हेर्नुहोस् त, 3ले 3 माइनस 4 आईसँग मल्टिप्लाई गर्यो, त्यस्तै प्लस 4 आईले 3 माइनस 4 आईसँग मल्टिप्लाई गर्यो है। अब हामीले के गर्न सक्छौँ यसलाई भन्दा 3 3 जा हाम्रो 9 भयो, माइनस 4 3 जा 12 I plus 4 I into 3 भनेको यो पनि 12 आई नै भयो, minus plus into minus minus भयो, 4 4 जा हाम्रो 16 भयो है। 16 I square पायौँ हामीले। अब त्यसपछि हामीले के गर्ने भन्दा माइनस 12 आई र प्लस 12 आई हाम्रो क्यान्सल भइहाल्यो होइन, र 9 माइनस 16 I square भयो र आई स्क्वायरको भ्यालु हामीलाई के थाहा छ त माइनस 1 हुन्छ है। माइनस 16 इन्टु माइनस 1 भयो, यो भनेको 9 plus 16 is equals to 25। यो माथिको जुन कन्डिसन मैले अहिले भने ए प्लस आइबी छ भनेपछि यसको मोडुलसको कन्डिसनमा चाहिँ हामीले के गर्ने हो भन्दा root under a square plus b square गरेर त्यो कन्डिसनमा मात्र गर्ने हो। यदि हामीलाई मोडुलस सोधेको छ भनेपछि मल्टिप्लाईको फर्ममा चाहिँ हामीले के गर्नुपर्छ त जेनरली 3को स्क्वायर भनेको यसमा ए को स्क्वायर हुन्छ है, प्लस बीको स्क्वायर हुन्छ जेनरली चाहिँ। तर मोडुलसको फर्म भनेको छ भने चाहिँ त्यही कुरा हामीले केमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ त रुट अन्डरको फर्ममा जान्छ भन्ने कुरा बुझ्नु पर्यो है त। र हामीले यसमा के पायौँ त 25 भनेर मैले यसमा डाइरेक्ट लेखिदिएँ र यो भनेको हाम्रो 4 3 जा 12 माइनस 4 4 जा 16 आई भयो, माइनस 3 3 जा 9 I plus 4 3 जा 12 I square भनेर लेख्नु पर्यो, डिभाइड बाई छ हामीसँग 25। अब यो भनेको तपाईँको माइनस 16 I minus 9 I भनेको माइनस 25 आई भयो, प्लस 12 I square थियो त्यो भनेको 12 इन्टु माइनस 1 भयो, divide by 25 is equals to 12 minus 25 I plus 12 into minus 1 भनेको हाम्रो माइनस 12 भयो, डिभाइड बाई 25 र प्लस 12 माइनस 12 क्यान्सल भयो हाम्रो minus 25 I divide by 25। 25 25 cancel गर्दा हामीले के पायौँ त यसमा भन्दा माइनस I पायौँ। तर हामीले के को फर्ममा रिप्रेजेन्ट गर्नुपर्ने छ त भन्दा ए प्लस आइबीको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो है। माइनस I मात्रै लेखेर भएन। हाम्रो सोलुसनले त के मागेको थियो त भन्दा ए र बीको भ्यालु फाइन्ड आउट गर्नु पर्यो र ए प्लस आइबीको फर्ममा हामीले रिप्रेजेन्ट गर्न सक्नु पर्यो भनेको छ। हामीले केही नभए त हामीले के गर्न सक्छौँ त 0 प्लस माइनस I लेख्नुहोस्, अथवा यसलाई हामीले कसरी पनि लेख्न पायौँ भन्दा 0 प्लस माइनस 1 इन्टु I भयो। यो फर्ममा चाहिँ हामीले लेख्नु पर्यो। फर्स्टमा यो फर्ममा लेखेर यो फर्ममा लेख्दा पनि हुन्छ अथवा डाइरेक्टली यो फर्ममा लेख्दा पनि भयो। र फेरि यसलाई केसँग कम्पेयर गर्ने त भन्दा ए प्लस बिआईसँग कम्पेयर गर्नुपर्ने भयो है। र ए प्लस बिआईसँग कम्पेयर गर्दा ए को भ्यालु हामीले पाउँछौँ 0 र बीको भ्यालु हामीले पाउँछौँ माइनस 1 है। र त्यसपछि हामीसँग छ 5 नम्बर क्वेसनमा 2 plus 3 I divide by minus 5 minus 4 I दिएको छ।
यसमा पनि हाम्रो स्टेप भनेको के नै हो भन्दा हामीले कम्प्लेक्स कन्जुगेट जुन छ डिनोमिनेटरमा त्यसको कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र 2 प्लस 3 I छ हामीसँग, डिभाइड बाई माइनस 5 माइनस 4 आईसँग के मल्टिप्लाई गर्ने त भन्दा माइनस 5 माइनस 4 I, यसको कम्प्लेक्स कन्जुगेट हुन्छ कति भन्दा माइनस 5 प्लस 4 I हुन्छ। हामीले फर्स्टमा यदि तपाईँले माइनस आइबी प्लस ए पाउनुभयो भनेपछि यसलाई चाहिँ हामीले यसको कम्प्लेक्स कन्जुगेटलाई माइनस आइबी माइनस ए लेख्ने होइन है, किनकि यसरी लेख्न पाइँदैन। इमेजिनरी पार्ट फर्स्टमा छ भनेपछि यसलाई यसरी लेख्नु भएन। फर्स्टमा तपाईँले जसरी पनि रियल पार्टलाई लेख्ने, रियल पार्ट पछि इमेजिनरी पार्टलाई लेख्ने। अहिलेको कन्डिसनमा हाम्रो रियल पार्ट ए छ है, ए माइनस आइबीको फर्ममा यसलाई लाने, पहिला रियल पार्ट लेखेर त्यसपछि इमेजिनरी पार्ट। त्यस्तो भइसकेपछि बल्ल हामीले के गर्ने हो त कम्प्लेक्स कन्जुगेट थाहा पाउनुपर्छ र यसको कम्प्लेक्स कन्जुगेट हुन्छ ए प्लस आइबी। हेर्नुहोस् त, यसमा त हामीले imaginary part plus real part दुइटै पार्टमा नेगेटिभ साइन पाएको थियो, तर त्यही कन्डिसन चाहिँ के हुँदो रहेछ त भन्दा दुइटै पार्ट पोजिटिभ पो हुन्छ भन्ने कुरा थाहा भयो नि त है। र त्यसपछि इन्टु अब फेरि हामीले के भनेको थियो त माइनस 5 प्लस 4 I गर्नु पर्यो, divide by minus 5 plus 4 I गर्नु पर्यो। न्युमेरेटर डिनोमिनेटर दुइटैमा मल्टिप्लाई गर्नु पर्यो र यो भनेको हाम्रो 2 plus 3 I minus 5 plus 4 I divide by हामीसँग छ माइनस 5 माइनस 4 I र माइनस 5 प्लस 4 I। अब यो डिनोमिनेटरलाई मल्टिप्लाई गर्दा हामीले के पाउँछौँ भन्दा माइनस 5 को स्क्वायर गरेर माइनस 5 को स्क्वायर गरेर माइनस 4 आईको स्क्वायर पनि लेख्न पाइयो यसलाई। यो भनेको हाम्रो 25 माइनस 16 I square भयो र यो हामीले के लेख्न सक्छौँ त यसलाई भन्दा 25 I square भनेको त हाम्रो माइनस 1 हुन्छ है, 16 इन्टु माइनस 1 भयो, तर फेरि अगाडि पनि के छ हामीसँग माइनस साइन छ भने त प्लस 16 भयो र यो भनेको 41 भयो। अब हामीले के भनेको थियो भन्दा यसलाई 41 भनेर लेख्नु पर्यो, अथवा तपाईँलाई मोडुलस साइनमा यसरी सोधेको छ भनेपछि हामीले के गर्न सक्छौँ, हामीले माथि पनि डिस्कस गरेको थियो है, मोडुलसमा यदि ए प्लस आइबी पायौँ भनेपछि हामीले त्यसलाई कसरी लेख्न सक्छौँ त ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा पनि लेख्न सकिन्छ, यदि यही क्वेसनलाई हामीलाई चाहिँ मोडुलसको फर्ममा सोधेको भइदिएको भए चाहिँ है। र अब फेरि हामीसँग डिनोमिनेटरलाई चाहिँ सल्भ गऱ्यौँ तर न्युमिनेटरलाई अझै पनि सल्भ गरेको छैन है। 2ले माइनस 5 प्लस 4 आईसँग मल्टिप्लाई गर्यो, त्यस्तै प्लस 3 आईले माइनस 5 प्लस 4 आईसँग मल्टिप्लाई गर्यो, डिभाइड बाई हामीसँग छ 41 is equals to minus 10 पायौँ यसमा, प्लस 4 2 जा 8 आई भयो, प्लस छ तर माइनस 5 इन्टु 3 भनेको हाम्रो माइनस 15 आई हुन्छ, ब्राकेटमा लेखिदिनुहोस् यसलाई, प्लस 4 3 जा 12 I square र डिनोमिनेटरमा छ हामीसँग 41 र यो भनेको तपाईँको माइनस 10 प्लस 8 I minus 15 I, अब प्लस 12 I square के हुन्छ, I square minus 1 थाहा छ हामीलाई, प्लसले माइनससँग मल्टिप्लाई गर्दा माइनस 12 भयो यसमा चाहिँ, डिभाइड बाई 4 I छ हामीसँग 41 छ है, is equals to minus 10 minus 12 हुन्छ माइनस 22, त्यस्तै प्लस 8 I minus 15 I भनेको हाम्रो हुन्छ माइनस 7 I divide by 41। अब यसलाई यति फर्ममा छोड्ने होइन है, हामीलाई के सोधेको छ ए प्लस आइबीको फर्ममा लानुहोस् भनेको छ, भनेपछि हामीले माइनस 22 डिभाइड बाई 41 लेख्न पायौँ, त्यसपछि प्लस लेख्नुहोस् अनि माइनस गरेर माइनस 7 बाई 41, किनकि प्लस इन्टु हाम्रो माइनस के हुने हो त माइनस नै हुने हो, सेम कुरा हो यो भन्नु र हामीले यो फर्ममा लेखेको चाहिँ, र इन्टु I गर्नु पर्यो। र अब चाहिँ हामीले ए को भ्यालु के पत्ता लगायौँ त भन्दा ए को भ्यालु माइनस 22 डिभाइड बाई 41 भयो र बी को भ्यालु माइनस 7 बाई 41 भयो। यसलाई चाहिँ हामीले ए प्लस आइबीसँग कम्पेयर गरेर चाहिँ लेखेको हो है। र त्यसपछि हामीसँग छ 6 नम्बरमा 3 माइनस रुट अन्डर माइनस 4 छ divide by 2 plus root under minus 1 छ। पहिला यो रुट अन्डर माइनस 1लाई चाहिँ हामी सिम्प्लिफाई गरौँ। कसरी भन्दा हामीलाई के थाहा छ त आई भनेको हाम्रो इमेजिनरी नम्बर भनेको हाम्रो के छ रुट अन्डर माइनस 1 छ भन्ने कुरा हामीलाई थाहा नै छ है। र अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दा 3 minus root under 4 into minus 1 लेख्न पाइन्छ यसलाई, डिभाइड बाई 2 प्लस अब रुट अन्डर माइनस 1 भनेको त हामीले आई लेख्न मिल्यो है। र यसलाई हामीले के गर्नु पर्यो त भन्दा 3 माइनस अब रुट 4 छ, रुट 4 भनेको तपाईँको 2 हुन्छ है, र into root under minus 1 पनि छ, त्यो भनेको त हाम्रो के भयो त आई भयो नि। हामीलाई थाहा छ नि I is equals to हाम्रो के हुन्छ भन्ने कुरा माइनस 1 हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। त्यस्तै डिभाइड बाई 2 प्लस I भयो। अब हामीले के गर्ने त यसको कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाई गर्ने both side, numerator as well as डिनोमिनेटरमा। 2 plus I थियो नि, 2 प्लस आईको कम्प्लेक्स कन्जुगेट हुन्छ 2 माइनस I. फर्स्टमा चेक गरिहाल्ने है, फर्स्टमा रियल पार्ट छ कि छैन भन्ने कुरा चेक गर्ने, अनि रियल पार्ट छ त्यसपछि इमेजिनरी पार्ट छ भनेपछि बल्ल हामीले त्यसको कम्प्लेक्स कन्जुगेट चाहिँ त्यसको साइनलाई चाहिँ रिभर्स गरेर थाहा पाउन सक्छौँ। त्यस्तै डिनोमिनेटरमा पनि 2 प्लस I भयो र 3ले 2 माइनस आईसँग मल्टिप्लाई गर्यो, माइनस 2 आईले 2 माइनस आईसँग मल्टिप्लाई गर्यो, डिभाइड बाई 2 प्लस I र 2 माइनस I छ है, 2 प्लस I र 2 माइनस I, यसलाई के लेख्न पाइन्छ भन्दा 4 माइनस आईको स्क्वायर हुन्छ र 4 माइनस I square भनेको फेरि के थाहा छ हामीलाई माइनस 1 हुन्छ भन्ने कुरा थाहा छ। हेर्नुहोस् त 4 माइनस माइनस 1 छ भनेको 5 भयो हाम्रो डिनोमिनेटरमा चाहिँ, र 3 2 जा 6 माइनस 3 आई भयो, माइनस 2 2 जा 4 I plus 2 I square divide by 5। यो भनेको हाम्रो 6 minus 3 I minus 4 I भनेको माइनस 7 आई भयो, त्यस्तै प्लस 2 I square छ, 2 इन्टु माइनस 1 लेख्ने, डिभाइड बाई 5 भयो यो भनेको चाहिँ। र त्यसपछि अब 6 minus 7 I minus 2 divide by 5 हुन्छ र 6 माइनस 2 हाम्रो भयो 4 minus 7 I divide by 5। र फेरि मैले के भनेको छु भन्दा यसलाई हामीले कुन फर्ममा लाने हो त ए प्लस बिआईको फर्ममा लाने हो, र यो फर्ममा लानु पर्यो भने त यसलाई सेपरेट पनि गर्नु पर्यो है। 4 divide by 5 minus 7 I divide by 5, र फेरि यसलाई भनेको हामीले कसरी लेख्छौँ त भन्दा 4 बाई 5 प्लस गरेर यो माइनस साइनलाई चाहिँ 7 बाई 5सँग राखिदिन्छौँ र आई भनेर लेख्नु पर्यो। र अब यसबाट के थाहा भयो भन्दा हामीलाई ए को भ्यालु चाहिँ के हुन्छ त 4 बाई 5 भयो है, ए को भ्यालु चाहिँ 4 बाई 5 भयो र बी को भ्यालु हाम्रो भयो माइनस 7 बाई 5।